सपोज तपाईसँग कुनै कम्पनीको 100 किता सेयर छ अनि त्यो कम्पनीले चाहिँ 100% बोनस दिने भनेर अनाउन्समेन्ट गर्यो भने तपाईहरु सबैजना खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ। ओहो, अब त किता डबल हुने भयो, 100 किताको 200 किता हुने भयो भनेर हामी एक्साइटेड हुन्छौँ। तर यहाँ तपाईले आफूलाई सोध्नुपर्ने क्वेसन भनेको मेरो किता मात्रै बढिरहेको छ कि मेरो रियलमा पोर्टफोलियोको साइज भनौँ अथवा चाहिँ मेरो पैसा पनि बढेको छ त भन्ने कुरा हो। नेपालको स्टक मार्केटमा धेरै जसो मान्छेहरूले चाहिँ यो बोनस सेयरलाई चाहिँ फ्री मनी जसरी ट्रिट गर्नुहुन्छ, फ्रीमा आएको सेयर जसरी। र जब जब यस्तो बोनस सेयरको अनाउन्समेन्ट हुन्छ हामी एक्साइटेड भएर कि त नयाँ सेयर किन्न दौडिन्छौँ र भएको सेयरलाई पनि सकेको होल्ड गर्न खोज्छौँ। तर धेरैलाई चाहिँ यो बोनस सेयरको रियालिटी भने थाहा छैन। अझै नेपालको कन्टेक्स्टमा हेर्ने भने त बोनस सेयरलाई चाहिँ ठुला खेलाडीहरूले आफ्नो पोजिसन्सहरू एक्जिट गर्नको लागि रिटेलर फसाउने एउटा ललिपप जसरी पनि प्रयोग गरिरहेको हुन्छ। अब आखिर खासमा यो बोनस सेयर भनेको के हो, यसको राम्रो पक्ष र नराम्रो पक्ष के हो र यसले साँच्चीकै भन्नुपर्दा कसरी इम्प्याक्ट पार्छ भन्ने कुरा आजको भिडियोमा बुझ्नेछौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। हामीले सेयर मार्केटमा लगानी गरेर कमाउने भनेको दुईवटा बाटो हुन्छ। सबैभन्दा सुरुमा क्यापिटल गेन, तपाईले सस्तोमा सेयर किनेर महँगोमा बेच्नुभयो। जस्तै 200 रुपियाँमा कुनै कम्पनीको सेयर किनेर 300 400मा बेच्नुभयो भने त्यसलाई हामी क्यापिटल गेन भन्छौँ। अब अर्को हुन्छ डिभिडेन्ड्सहरू। डिभिडेन्ड्स भनेको चाहिँ कम्पनीले सेयर होल्डरलाई रिवार्ड गर्ने मेथड हो। यो पनि दुई प्रकारको हुन्छ। फेरि यसमा चाहिँ पहिलो हुन्छ क्यास डिभिडेन्ड, जसमा कम्पनीले वर्षभरि नाफा गर्छ, नाफा गरेर त्यो नाफाको केही हिस्सा चाहिँ रियल क्यास चाहिँ सेयर होल्डरमा डिस्ट्रिब्युट गर्छ। त्यसै गरी सेयर होल्डरलाई रिवार्ड गर्ने अर्को मेथड भनेको चाहिँ बोनस सेयर हो। बोनस सेयर भन्नाले चाहिँ तपाईलाई त्यो कम्पनीले रिटर्नको रूपमा चाहिँ क्यास नदिएर एक्स्ट्रा सेयर थपिदिइरहेको छ र हामीलाई चाहिँ यो एक्स्ट्रा आएको सेयर चाहिँ फ्री मनी हो, यसले चाहिँ हामीलाई फाइदा गर्छ जस्तो लाग्छ। तर धेरै कन्फ्युजन हुने यही नै हो र यहाँबाट हामी बाटो बिराउँछौँ। बोनस सेयरको रियालिटी हेर्ने भने यो कुनै गिफ्ट होइन, फ्री मनी पनि होइन, यो त खासमा एउटा अकाउन्टिङ ट्रिटमेन्ट, एउटा सिस्टम मात्रै नै हो। कम्पनीसँग पैसा थियो, त्यो पैसा चाहिँ रिजर्भमा भएको पैसा ट्रान्सफर गरेर पेड अप क्यापिटल यानि कि क्यापिटलमा लैजाने एउटा माध्यम मात्रै नै हो। यो कुनै रिवार्ड अथवा तपाईँलाई गिफ्ट दिएको भन्ने होइन। जब कुनै कम्पनीले चाहिँ बोनस सेयर अनाउन्स गर्छ त्यस पछाडि कम्पनीको चाहिँ टोटल इक्विटी भने जनरली सेम नै हुन्छ, किनकि कम्पनीको रिजर्भ रिटेन अर्निङमा भएको पैसा चाहिँ ट्रान्सफर भएर क्यापिटलमा पुग्ने हो, यताको पैसा उतामा गयो भन्ने मात्रै नै हो। कम्पनीमा त्यति ठुलो इम्प्याक्ट केही पनि पर्दैन। यदि तपाईँले कम्पनीको ब्यालेन्स सिट हेर्नुहुन्छ भने रिजर्भ एकतिर घट्छ र पेड अफ क्यापिटल एकतिर बढ्छ। यसरी चाहिँ बोनस सेयरको अकाउन्टिङ ट्रिटमेन्ट हुन्छ। यसरी हेर्दा त कम्पनीको ब्यालेन्स सिट फाइनेन्सियल्समा खासै इम्प्याक्ट नहुने देखियो। अब त्यसले तपाईँको पोर्टफोलियोमा के इम्प्याक्ट हुन्छ भन्ने एउटा इक्जाम्पल हेरौँ है त। सपोज तपाईँले कुनै एउटा कम्पनीको चाहिँ 100 किता सेयर किन्नुभयो, प्रति किता 1000 रुपियाँको दरले, यानि कि 1 लाख रुपियाँ तपाईँले त्यसमा चाहिँ लगानी गर्नुभयो। र यो केसमा पनि ठ्याक्कै हामीले अघि भने जस्तै कम्पनीले 100% बोनस सेयर दिने अनाउन्समेन्ट गर्यो भनेपछि तपाईँको चाहिँ 100 किता सेयर अब 200 किता हुने भयो। यसरी हेर्दा त तपाईँलाई चाहिँ 1 लाख रुपियाँको लगानी 2 लाखै पो भयो कि जस्तो लाग्न सक्छ, तर रियालिटी त्यस्तो भन्ने होइन। तपाईँको 100 किता सेयर 200 किता त भएको हुन्छ, तर बोनस सेयर पश्चात कम्पनीको सेयर प्राइस एडजस्ट हुन्छ। सेयर प्राइस एडजस्ट हुने एकदम सिम्पल फर्मुला छ। New share price equals to old share price, जुन बोनस सेयर एडजस्ट हुनुभन्दा अगाडिको price divide by 1 plus bonus share ratio भनेर भनिन्छ, जुन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो रेसियो तपाईँले बुझ्नलाई निकै सजिलो छ। बुक क्लोज हुनुभन्दा पहिलाको कम्पनीको सेयर प्राइसलाई 1 प्लस बोनस सेयर रेसियोले डिभाइड गर्ने। इक्जाम्पलको लागि अघिकै कन्टेक्समा हेर्ने हो भने 1000 रुपियाँमा चाहिँ त्यो कम्पनीको सेयर प्राइस थियो, कम्पनीले 100% बोनस सेयर दियो भने 1000 डिभाइड बाई 1 प्लस 1 भनेको 1000 डिभाइड बाई 2 गर्नु पर्यो। अब तपाईँहरूले कुनै पनि कम्पनीको प्राइस एडजस्ट भएर कतिमा आउँछ भन्यो भने आफै निकाल्न सक्नुहुन्छ। अब हाम्रो अघिको इक्जाम्पलमा हेर्ने हो भने तपाईँको 100 किता 200 किता त भयो, तर 1 लाख रुपियाँ 2 लाख चाहिँ हुँदैन। 100 किता 200 किता हुँदै गर्दाखेरिमा त्यो कम्पनीको प्राइस मार्केटमा 1000बाट एडजस्ट भएर 500 रुपियाँमा आउँछ। भनेपछि अब तपाईसँग 200 किता त छ, तर प्रति किताको दर चाहिँ 500 रुपियाँ मात्रै। अब तपाईँले पोर्टफोलियो हेर्नुभयो, ओहो 200 किता आयो भनेर हेर्नुहुन्छ भने पोर्टफोलियो फेरि पनि 1 लाख रुपियाँकै हुन्छ। यसरी हेर्दा त एडेड एडभान्टेज केही पनि छैन। यो देख्दा त रियलमा केही पनि फाइदा नहुने देखिन्छ, तर हाम्रो बजारमा फेरि बोनस सेयर आउने बित्तिकै किन बजारमा त्यति हल्ला हुन्छ त?
हाइप किन क्रिएट हुन्छ त भन्ने कुरा पनि बुझौँ है त। खासमा यहाँ हुने भनेको एउटा साइकोलोजिकल इरोर मात्रै नै हो। हाम्रो ह्युमन माइन्ड कसरी काम गर्छ भन्दा किता बढेको देखेपछि हामीले चाहिँ रिवार्ड पाए जस्तो फिल हुन्छ, ओहो केही कुरा एक्स्ट्रा पाइयो भन्ने फिल हुन्छ। र त्यही माथि त्यो कम्पनीको प्राइस एडजस्ट हुँदै गर्दा ओहो कम्पनीको प्राइस सस्तो भयो भनेर त्यता पनि हामी राम्रो फिल गर्छौँ। खासमा यो हाम्रो चाहिँ एउटा साइकोलोजिकल बायसनेस मात्रै हो। हाम्रो दिमागले हामी आफैलाई नै मूर्ख बनाइरहेको छ यो कन्टेक्स्टमा, र रियालिटीमा हेर्ने हो भने यसको रियल एडभान्टेज चाहिँ केही पनि हुँदैन। यही कन्टेक्स्टमा नेपालको एउटा रियल लाइफ इक्जाम्पल हेरौँ है त। नेप्सेमा लिस्टेड एनआरएन कम्पनीले चाहिँ आर्थिक वर्ष 81-82 को डिभिडेन्डको रूपमा 40% बोनस सेयर र 2.105% क्यास डिभिडेन्ड चाहिँ ट्याक्स पर्पोजको लागि चाहिँ अनाउन्स गरेको थियो। त्यो बेलामा कम्पनीको पेड अफ क्यापिटल हेर्ने हो भने 1.28 अर्बको बेसमा चाहिँ यो प्रपोजल आएको थियो। मान्छेहरूले ओहो बोनस सेयर 40% पाइने भयो भनेर हाम फालेर सेयर किन्न दौडिए, तर कम्पनीको त्यो बेलामा प्राइस एडजस्ट भएर 1900बाट निकै तलसम्म आइपुगेको थियो, जुन चाहिँ 40% बोनस सेयर एडजस्टमेन्टमा। अब तपाईँले यही एउटा स्टकको पनि इक्जाम्पल हेर्नुहुन्छ भने बोनस सेयर आउनुभन्दा पहिला र बोनस सेयर एडजस्ट भइसके पछाडि तपाईँको पोर्टफोलियो सेम नै हुन्छ, केही डिफरेन्स त्यसमा भएको हुँदैन। अब यही डिभिडेन्डको अर्को एउटा साइड पनि हेरौँ जसलाई हामीले क्यास डिभिडेन्ड भन्छौँ। युनिलिभर नेपालले 2081-82 को आर्थिक वर्षमा चाहिँ 1842% क्यास डिभिडेन्ड अनाउन्स गर्यो। यो भनेको 100 रुपियाँ फेस भ्यालुको चाहिँ 1842% हो। अब तपाईँहरूले चाहिँ ओहो 50,000 फेस भ्यालु मानेर गर्नु चाहिँ भएन है, मार्केट प्राइसमा डिभिडेन्ड आउँदैन, फेस भ्यालुमा आउँछ। भनेपछि प्रति किता चाहिँ 1842 रुपियाँ चाहिँ मान्छेहरूले डिभिडेन्ड पाए। अब यो कम्पनीले क्यास डिभिडेन्ड अनाउन्स गर्दा 47,000 रुपियाँ थियो कम्पनीको प्रति किता मूल्य भने अब यो कम्पनीको बुक क्लोज भइसके पछाडि पनि प्राइस हेर्नुहुन्छ भने 47,000 अथवा त्योभन्दा 400-500 रुपियाँ तलमाथि मात्रै देख्छौँ। यो गर्दाखेरिमा फेरि यसमा चाहिँ क्यास डिभिडेन्ड तपाईँले रियलाइज त गर्नुभयो, तर पोर्टफोलियोमा त्यति धेरै इम्प्याक्ट नभएको देखिन्छ। त्यस कारणले क्यास डिभिडेन्ड कहिले एडजस्ट भयो जस्तो फिल हुन्छ, कहिले नभए जस्तो पनि फिल हुनसक्छ, तर बोनस सेयर त सिस्टमले नै एडजस्ट गरिदिन्छ। अब इन्भेस्टरलाई रियल रिटर्नको कुरा गर्ने भने त कम्पनीहरूले क्यास डिभिडेन्ड दियो भने तपाईँको गोजीमा नै रियल क्यास आउँछ, तपाईँको पोर्टफोलियोमा सेयर किता जतिको त्यति नै हुन्छ। तर बोनस सेयरमा किता बढे पनि तपाईँले रियलाइज गर्ने 1 रुपियाँ पनि फाइदा हुँदैन, किनकि त्यो चाहिँ कम्पनीको प्राइस एडजस्ट भएर आउँछ। यसरी हेर्दा बोनस सेयर तपाईँलाई न राम्रो न त नराम्रो लाग्न सक्छ, तर बोनस सेयरका केही नराम्रा पक्षहरू पनि छन्। यहाँ हामीले बुझ्नुपर्ने दुईवटा कन्सेप्ट छ। कन्सेप्टहरू भनेको इपिएस र आरओई डाइल्युसन हो, यानि कि अर्निङ पर सेयर कम्पनीको ह्वात्तै नै घट्छ। सपोज कुनै एउटा कम्पनीको प्रफिट चाहिँ 100 करोड रुपियाँ छ अरे र त्यो कम्पनीको चाहिँ 1 करोड किता छ भने त्यो बेलामा तपाईँ हेर्नुहुन्छ भने कम्पनीको इपिएस भनेको 100 रुपियाँ छ। तर त्यही कम्पनीले अब 100% बोनस सेयर दियो भने कम्पनीको किता हेर्नुहुन्छ भने 1 करोडबाट 2 करोड किता पुग्यो। तर अघिल्लो वर्ष 100 करोड नाफा कमाएको कम्पनीले यो वर्ष 200 करोड कमाउन त सक्दैन, प्रफिट त त्यही नै हो। भनेपछि 100 करोड प्रफिट अब 2 करोड किता गर्दाखेरिमा इपिएस 50 रुपियाँ आयो। यही कुरालाई चाहिँ हामी रिटेल इन्भेस्टरले चाहिँ ध्यानमा नराखिकन बोनस सेयरको पछाडि दौडिन्छौँ। जब कुनै कम्पनीले यसरी रिपिटेडली बोनस सेयरहरू इस्यु गर्दै जान्छन् त्यो बेलामा चाहिँ कम्पनीको सेयरको सप्लाई बढ्दै जान्छ। यदि त्यो सप्लाई अनुसारले प्रफिट बढ्न सकेन भने प्रति सेयर मेट्रिक्सहरू निकै कम हुन जान्छ। त्यो आरओई होस्, इपिएस होस्, जुनसुकै कुरा पनि घट्दै जान्छ र लङ रनमा चाहिँ प्राइस चाहिँ स्टेग्नेन्ट भएर बस्छ। त्यसमा क्यापिटल गेन गर्न गाह्रो हुन्छ। रियल इक्जाम्पल तपाईँ धेरै टाढा जानै पर्दैन, नेप्सेमा लिस्टेड कम्पनी हिमालयन डिस्टिलरी हेर्नु भए पुग्छ। कुनै जमानामा नेप्सेमा अराउन्ड 8000सम्म पुगेको कम्पनीको सेयरको प्राइस आज 1200-1300सम्म आएर स्टेग्नेन्ट बसिरहेको छ। यस्तो किन भयो त भन्दा कम्पनीले आजभन्दा 4-5 वर्ष पहिला राम्रो प्रफिट गरिरहेको थियो र त्यहाँबाट कम्पनीले बोनस सेयर दिँदै गयो। कम्पनीले बोनस सेयर दिँदै गर्दा किताहरू डबल ट्रिपल हुँदै गए, तर त्यो हिसाबले कम्पनीले प्रफिट ग्रोथ गर्न सकेन, जस कारणले गर्दा कम्पनी आज बोनस सेयरको बोझ बोकेर चल्न नसक्ने अवस्थामा पुगेको छ भनेर भन्न पनि सकिन्छ। कम्पनी होइन कि मार्केट प्राइस चाहिँ त्यस्तो भएको छ। अब यहाँबाट ग्रोथ गर्नलाई कम्पनीले डबल ट्रिपल इपिएसहरू निकाल्न चाहिँ निकै गाह्रो हुन्छ। ठ्याक्कै यो कुरा चाहिँ नेपालको ब्याङ्किङ सेक्टरमा पनि देखिन्छ। आजभन्दा करिब 10 वर्ष पहिला 2015-16तिर चाहिँ नेपालको ब्याङ्क्सहरूले राम्रो पर्फर्म गरिरहेको थियो स्टक मार्केटमा। त्यो बेलामा धेरैजसो कमर्सियल ब्याङ्कको चाहिँ पेड अफ क्यापिटल भनेको 2 अर्ब हाराहारी थियो भने नेपाल राष्ट्र ब्याङ्कले 2 अर्बबाट 8 अर्ब चाहिँ मिनिमम पेड अफ क्यापिटल पुर्याउनुपर्छ भनेपछि कम्पनीले बोनस सेयर लगायत मर्जर एन्ड एक्विजिसनको बाटोहरू रोज्न थाले। त्यो बेलामा ब्याङ्क्सहरूले चाहिँ बोनस सेयर, राइट सेयर लगायत विभिन्न अरू उपकरणहरू लगाउँदा तिनीहरूको प्राइसमा निकै ठुलो इम्प्याक्ट।
भएको थियो। तपाईँले आजको डेटमा चार्ट खोलेर ब्याक डेटमा गएर हेर्नुहुन्छ भने एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कहरूको मूल्य चाहिँ तपाईँहरूलाई विश्वासै नलाग्दो रेटमा पनि त्यो बेलामा पुगेको थियो, क्यापिटल रिक्वायरमेन्ट बढाउनु पर्ने, बोनस सेयर दिने भन्ने कुराहरूले। तर रियालिटीमा त्यो जब बोनस सेयरहरू मटेरियलाइज भयो, त्यो सबै कुराहरू कम्पनीले क्यापिटल रिक्वायरमेन्ट बढाउन सक्यो। जसरी क्यापिटल बढायो त्यसरी अर्निङ्सहरू बढाउन नसकेपछि कुनै बेला 4000 5000मा पुगेको ब्याङ्क्सहरूको सेयर आज 400 500तिर आएर बसेको छ। यसरी हेर्दा त त्यति ठुलो भ्यालु लस चाहिँ कसले गरायो त भन्दा त्यही एडेड क्यापिटलले गराएको छ। हुन त बिजनेस स्ट्रङ हुन्छ, कम्पनी स्ट्रङ एकतिर भयो, तर तपाईँलाई फाइदा हुने कुरामा चाहिँ रियल बेनिफिट त्यसरी हुँदैन। ठ्याक्कै यस्तै नै हुन्छ जब हामी बोनस सेयरहरूको चाहिँ पछाडि लाग्छौँ। अब हामी यसरी बोनस सेयरको बेसिक कुराहरू बुझेपछि दुईवटा पार्टलाई छुट्टै छुट्टै राखेर हेरौँ है त। एउटा चाहिँ बोनस सेयर ट्र्याप अथवा त्यस्तो ललिपप चाहिँ कहिले हुन्छ र अर्को भनेको बोनस सेयर फाइदाजनक चाहिँ कति बेला हुन्छ भनेर, किनकि हामी अनबायस्ड ओपिनियन दिन्छौँ। बोनस सेयर कहिले ट्र्याप हुन्छ भनेर हेर्ने हो भने जब कुनै कम्पनीले रिपिटेडली बोनस सेयर जारी गर्छन् तर जसरी बोनस सेयर जारी गरेको छ त्यसरी चाहिँ कम्पनीले प्रफिट बढाउन सकेन, रिटर्न अन इक्विटी बढाउन सकेन भने त्यो कन्टेक्स्टमा त्यो बोनस सेयर जारी गरेको एउटा ट्र्याप जसरी तपाईँहरूलाई फसाउन सक्छ। किनकि किता बढेको बढै छ, किता बढेपछि सप्लाई बढ्छ तर अर्निङ्स बढेन, रिटर्न अन इक्विटी बढेन भने त्यो बढेको सप्लाईलाई डिमान्डले थेग्न सक्दैन, त्यस कारणले प्राइस घटेर जान्छ। बोनस सेयर एडजस्ट भए पछाडि पनि प्राइस घटेर जान्छ, किनकि कम्पनीले न अर्निङ्स ग्रोथ गरेको छ न प्रफिट ग्रोथ गरेको छ। नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा अघि मैले भनेको हिमालयन डिस्टिलरीको केसमा भएको यही नै हो। अब कुन बेला चाहिँ बोनस सेयर फाइदाजनक हुन्छ भन्नुहुन्छ भने कम्पनीले जसरी किता बढायो, जसरी क्यापिटल बढायो, त्यो बढाएको क्यापिटल अनुसारले कम्पनीले अर्निङ्स ग्रोथ गर्न सक्यो भने त्यो कन्टेक्स्टमा भने बोनस सेयर चाहिँ फाइदाजनक पनि हुन्छ। तर धेरै जसो केसमा त्यस्तो एउटा इक्जाम्पल सेट गर्न सकिने कम्पनीहरू हामीले जनरली भेटिँदैन। त्यस कारणले तपाईँहरूले चाहिँ बोनस सेयर आयो किता डबल हुन्छ भन्दै गर्दाखेरिमा यो कुराहरू सम्झिनुपर्छ। अब यहाँ तपाईँले बोनस सेयरको फन्डामेन्टलको पाटो त बुझ्नुभयो, किन यसले कम्पनीलाई रियल बेनिफिट दिँदैन र तपाईँलाई चाहिँ मार्केट प्राइसमा पनि त्यति धेरै एडभान्टेज हुँदैन भनेर। अब कतिपय साथीहरू चाहिँ स्पेकुलेसनमा पनि लाग्नुहुन्छ, कम्पनीले बोनस सेयर अनाउन्स गर्यो भने अब त सेयर प्राइस बढ्छ, अलि माथि गएर बेचिदिन्छु भन्ने पनि हाम्रो माइन्डसेट हुन्छ। हामीलाई किता डबलै बनाउनु नभए पनि हामी चाहिँ के गर्छौँ भन्दा 100% बोनस दियो भने बाफ्रे भनेर हाम फाल्न जान्छौँ। तर यहाँ पनि अर्को ठुलो ट्र्याप छ। फेरि एकपटक तपाईँ ध्यान दिएर सोच्नुहोस् है त, एउटा एबिसी भन्ने सिमेन्ट कम्पनी छ अरे। त्यो सिमेन्ट कम्पनीले आफ्नो व्यापार गरेर काम गरिरहेको छ, नेप्सेमा लिस्टेड छ। त्यो कम्पनीले डिभिडेन्ड दिन आँटेको छ यो आर्थिक वर्षमा। तपाईँले डिभिडेन्ड दियो भनेर पनि सुन्नुभयो, 50% डिभिडेन्ड दियो अरे, अनि तपाईँ सेयर किन्न जाँदै हुनुहुन्छ बजारमा। तर एकपटक रिफ्लेक्ट गरेर हेर्नुहोस् त, तपाईँको त्यो डिभिडेन्डको न्युज थाहा पाउने त तपाईँ अन्तिममा हुनुहुन्छ नि त। सुरुमा त त्यो कम्पनीले व्यापार गर्दै गर्दा, सिमेन्ट बेच्दै गर्दा, रेभेन्यू जेनेरेट गर्दै गर्दा पहिला नै मान्छेहरूलाई चाहिँ के थाहा भइसकेको छ, कम्पनीको टप लेभल म्यानेजमेन्ट होला, कम्पनीको इन्टरनल स्टाफहरू होला, उनीहरूले चाहिँ के बुझिसकेका छन्, कम्पनीले राम्रो व्यापार गर्दैछ है भन्ने उनीहरूलाई थाहा छ। के उनीहरूलाई नेप्सेमा आफ्नो कम्पनी छ भन्ने थाहा छैन त? डेफिनेटली थाहा छ। यस्तो कम्पनीले अर्निङ्स ग्रोथ गरेपछि कम्पनीको सेयर प्राइस बढ्छ भन्ने थाहा छ कि छैन त? त्यो पनि थाहा छ। त्यति थाहा भइसकेपछि उनीहरूले सेयर किन्छन् कि किन्दैनन् होला त? उनीहरू भगवान बुद्ध नै त होइनन्, सबैले नियमभित्र बस्ने होइन। उनीहरूले आफूले मात्रै नभएर आफ्ना आसेपासेहरूलाई पनि सेयर किनाउँछन्। अब त्यो कम्पनीको त इन्टरनल कुरा भयो, त्यस पछाडि बाहिर आउन थाल्छ। त्यस पछाडि इभन एउटा इक्जाम्पल हेर्ने भने त तपाईँले भन्दा पहिला त सिम्पल तपाईँको त्यो न्युज लेख्ने मान्छेले पनि पहिला थाहा पाएको हुन्छ बोनस सेयर आयो भनेर। तपाईँ त्यही मान्छेले लेखेको न्युज पढेर अनि बजारमा चाहिँ त्यो सेयर किन्न जानुहुन्छ। यसरी हेर्दा त सबैभन्दा टपमा किन्ने तपाईँ पर्नुहुन्छ, किनकि पहिल्यैदेखि कम्पनीको सेयर प्राइस एडजस्ट हुँदै आएको हुन्छ, मूल्य बढ्दै आएको हुन्छ र जुन दिन बोनस सेयर अनाउन्स हुन्छ त्यो दिन तपाईँ सेयर किन्न जाँदा नेपाली भाषामा टोपी लाग्ने खालको सिस्टम तपाईँहरूले फेस गर्नुहुन्छ, किनकि सबैभन्दा अन्तिममा थाहा पाउने नै तपाईँहरू हो। न्युजमा आउने भने त सबैभन्दा अन्तिममा हो। त्यस कारणले अब तपाईँ गएर कुनै पनि कम्पनीले बोनस सेयर अनाउन्स गरेको डेट याद राख्नुहोस् र त्योभन्दा पहिला हेर्नुहोस् त कम्पनीको सेयर प्राइस पहिला नै बढिसकेको हुन्छ। जुनसुकै कम्पनीको केस हेर्नुहोस् सेम यही नै हुन्छ। त्यस कारणले तपाईँहरू बोनस सेयर अनाउन्स भएर चाहिँ सेयर किन्न दौडिँदै हुनुहुन्छ भने स्ट्रेट फरवर्ड के कुरा बुझ्नुहोस् भन्दा तपाईँहरू त्यहाँ महँगो मूल्यमा फस्ने मात्रै नै हो। त्यस कारणले बोनस सेयरको पछाडि लाग्नु चाहिँ भएन। अब कुनै कम्पनीले बोनस सेयर अनाउन्स गर्यो भने त्यो बेलामा मैले किन्ने नकिन्ने भन्ने कुरा थोरै हेरौँ है त। त्यहाँ तपाईँले केही क्वेसनहरूको एन्सर गर्न सक्नुपर्छ। सबैभन्दा सुरुमा कम्पनीको प्रफिट ग्रोथ कस्तो छ त? कम्पनीले विगतको 2-4 वर्षदेखि कतिको प्रफिट ग्रोथ गरिरहेको छ त? यदि राम्रो ग्रोथ भइरहेको छ भने नयाँ क्यापिटललाई पनि राम्रो युज गरेर ग्रोथ गर्ला, होइन भने that's a red flag. अर्को भनेको कम्पनीको इपिएस र आरओई यानि कि रिटर्न अन इक्विटीको ट्रेन्ड कस्तो छ त? कम्पनीले आफूसँग भएको इक्विटीलाई कति राम्रोसँग मटेरियलाइज गरेको छ, कति राम्रोसँग चाहिँ त्यसलाई अर्निङ्समा रिफ्लेक्ट गर्न सकेको छ, त्यो इक्विटीबाट कति रिटर्न जेनेरेट गर्न सकेको छ भनेर हेर्नु पर्यो। त्यो पनि इन्क्रिजिङ ट्रेन्डमा छ भने ठिक छ, होइन भने फेरि त्यो पनि अर्को रेड साइन भयो। र अर्को कुरा भनेको चाहिँ त्यो कम्पनीको सप्लाई बढ्दै गर्दाखेरिमा डिमान्ड ठेक्न सक्ने आधारहरू केही छन् कि छैनन्, किनकि सप्लाई बढ्दा डिमान्डले त्यो सप्लाई एब्जर्ब गर्न सकेन भने प्राइसमा ठुलो इम्प्याक्ट हुन्छ। त्यस कारणले यो तिनवटा क्वेसनको तपाईँले पोजिटिभ एन्सर पाउनुभयो भने बोनस सेयर तपाईँलाई ठिक होला, होइन भने तपाईँहरू बोनस सेयरको पछाडि लाग्नु चाहिँ हुँदैन। यसलाई हामी समराइज गर्ने हो भने बोनस सेयर कुनै फ्री गिफ्ट अथवा रिवार्ड चाहिँ होइन, यो जस्ट एउटा टुल हो जसले चाहिँ कम्पनीको रिटेन अर्निङ अथवा रिजर्भमा भएको पैसालाई घुमाएर चाहिँ क्यापिटलमा लिएर जान्छ। भनेको तपाईँको आफ्नो घरको एउटा कोठामा भएको पैसा अर्को कोठामा सारे जस्तै नै हो, खासै फरक चाहिँ पर्दैन। अब यसलाई एउटा सिङ्गल सेन्टेन्समा भन्ने हो भने यो राम्रो पनि होइन, यो नराम्रो पनि होइन, यो त डिपेन्ड गर्छ कम्पनीको नेचर कस्तो छ र फ्युचर पोटेन्सियल कस्तो छ भन्ने कुरामा। तर धेरै जसो केसमा यसले राम्रो चाहिँ गर्दैन। त्यस कारणले अब तपाईँहरूले बोनस सेयरको पछाडि लाग्दै गर्दाखेरिमा बिजनेसको क्वालिटी, अर्निङ्स ग्रोथ कस्तो छ भनेर हेर्नु पर्यो, किनकि किता बढेर तपाईँलाई फाइदा हुँदैन, रियलमा पोर्टफोलियोको भ्यालु र कम्पनीको अर्निङ्स ग्रोथ भयो भने मात्रै तपाईँलाई चाहिँ फाइदा हुने हो। यसरी आजको भिडियोमा हामीले बोनस सेयरको पछाडि लाग्यो भने के हुन्छ, यसको रियालिटी के रहेछ भन्ने कुरा डिटेलमा बुझ्यौँ। यस्तै भिडियो म एउटा राइट सेयरमा पनि बनाउनेवाला छु, त्यस कारणले त्यो भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। हस् त आजको भिडियोमा यति नै, फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ।